नमस्कार, म सृजना पाठक। आज चाहिँ म कक्षा 10 को स्वाजबा विषय अन्तर्गत एकाइ 6 को प्राकृतिक स्रोत र जैविक विविधताबाट जैविक विविधता र यसका प्रकार सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ जैविक विविधताको परिभाषाबाट नै। जैविक विविधता भनेको के हो त भन्दा संसारमा रहेका सम्पूर्ण जीवित प्राणी तथा वनस्पति बीचको भिन्नता, प्रकार, जम्मा सङ्ख्या र तिनी बीचको संयोजन नै के हो त जैविक विविधता हो। जैविक विविधता भनेर हामी परिभाषित गर्दाखेरि कुनै पनि ठाउँमा रहेका जीवजन्तु तथा वनस्पतिहरूको भिन्नता के कति मात्रामा फरक छन् तिनीहरू होइन, फरक पारिस्थितिक प्रणालीको आधारमा, वंशजको आधारमा, प्रजातिको आधारमा फरक भिन्न होइन, तिनीहरूको प्रकारहरू कति सङ्ख्यामा छन्, करोडौँको सङ्ख्यामा रहेका सजीवहरू होइन, तिनीहरूको संयोजन आदि नै के हो त जैविक विविधता हो। यो स्थान अनुसार फरक हुन्छ। जस्तै नेपालको सन्दर्भमा हेर्दा हिमाल, पहाड, तराई अथवा पारिस्थितिक प्रणाली अनुसार के हुन्छ त जीवजन्तु र बोट बिरुवा, जीवजन्तु र वनस्पतिहरू फरक हुन्छ। त्यस्तै वातावरणमा सर्भाइभ गर्न सक्ने खालका जीवजन्तु तथा वनस्पतिहरू हुन्छन्। त्यो पनि के हो त जैविक विविधता नै हो पारिस्थितिक प्रणाली अनुसार। अब यहाँ ठाउँ अनुसार फरक भनेपछि हामी त्यसमा स्पेसिफिक भएर फेरि डिफाइन गर्दा कुनै स्थानको जैविक विविधता भन्नाले प्रति वर्ग एकाइ क्षेत्रमा विद्यमान जीवाणु, वंशाणु, प्राणी र त्यसको पारिस्थितिक प्रणालीलाई जनाउँछ। एउटा एक एकाइ वर्ग क्षेत्रफलभित्र कति जीवजन्तुहरू पाइन्छन् होइन, विद्यमान भनेको कति जीवजन्तुहरू रहेका छन्, जीवाणुहरू, तिनीहरूको वंशज कति फरक छ, कति प्रणालीहरू छन् होइन, त्यहाँको पारिस्थितिक प्रणालीको भिन्नता कति छ, कस्तो पारिस्थितिक प्रणाली छ, त्यो सबै कुरा चाहिँ यसले उल्लेख गर्छ। अझ यसलाई हामी सजिलोसँग बुझ्ने गरी डिफाइन गर्दाखेरि प्रति एकाइ क्षेत्रमा रहेको जीवजन्तु र वनस्पति बीचको विविधता अथवा फरकपनलाई नै जैविक विविधता भनिन्छ भनेर डिफाइन गर्न सक्छौँ। अब यसलाई समग्रमा भन्नुपर्दा पृथ्वीमा जीवित सम्पदाको कुल सङ्ख्या एवं तिनीहरूको भिन्नतालाई जनाउँछ। कति सङ्ख्यामा सजीवहरू रहेका छन् होइन, र तिनीहरू बीच भिन्नता के छ त्यो नै के हो त जैविक विविधता हो। अब हेरौँ यसको प्रकार। जैविक विविधताको वर्गीकरण गर्दाखेरि हामी मुख्यतया तीन भागमा वर्गीकरण गर्न सक्छौँ। नम्बर 1 मा छ पारिस्थितिक प्रणालीको विविधता। यो भनेको सबै ठाउँको भूतराधार हावापानी एकै किसिमको हुँदैन, फरक किसिमको हुन्छ होइन। त्यही फरक किसिमको पारिस्थितिक प्रणालीमा त्यहाँ सुहाउने किसिमको आनुवंशिक क्षमता भएको के हुन्छ त जीवजन्तु र बोट बिरुवाहरू प्राप्त गर्न सकिन्छ। जस्तै नेपालको सन्दर्भमा हिमाल, पहाड, तराईको, यसलाई हामी अहिले छुट्टै व्याख्या गरौँला। त्यसै गरेर वंशानुगत विविधता भन्दाखेरि आफ्नो पैतृक गुण अनुसार जीवजन्तु तथा वनस्पतिहरू फरक हुन्छन्, त्यो कुरा आउँछ यसमा। प्रजातिगत विविधता भन्दाखेरि जीवजन्तु र वनस्पतिहरूका भिन्न भिन्न प्रजाति हुन्छन्, त्यो प्रजातिभित्र उपसमूहहरू हुन्छन् होइन, त्यसले गर्दाखेरि जैविक विविधतामा फरकपना आउँछ। यी कुराहरू हामी यसमा समेट्छौँ। हेरौँ यिनीहरूको छुट्टा छुट्टा एक्सप्लेन। नम्बर 1 मा छ पारिस्थितिक प्रणालीको भिन्नता। अब यहाँ पारिस्थितिक प्रणालीको भिन्नता भन्नाले विभिन्न जीवजन्तु र भौगोलिक वातावरण बीचको घनिष्ठ सम्बन्ध रहेको हुन्छ। परिणामस्वरूप कुनै ठाउँको विशेष प्रकारको पारिस्थितिक प्रणाली बनेको हुन्छ। जस्तो प्रकारको भूबनोट र हावापानी हुन्छ त्यस्तै प्रकारको के हुन्छ त त्यहाँ बोट बिरुवा हुन्छ र त्यो बोट बिरुवा अनुसार त्यही सर्भाइभ गर्ने खालको जीवजन्तु हुन्छ। त्यो भनेको पारिस्थितिक प्रणाली अनुसारको के हो त जैविक विविधता हो। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने जलीय र स्थलीय गरेर नेपालमा हिमाल, पहाड, तराई, जलीय र स्थलीय दुई प्रकारको पारिस्थितिक प्रणाली रहेकोलाई हामी हिमाल, पहाड र तराई तीनवटा भौगोलिक क्षेत्र अनुसार विभाजन गर्न सक्छौँ र त्यो तीनवटा भौगोलिक क्षेत्र अन्तर्गत पनि के छ त जैविक विविधता पाउन सक्छौँ। जस्तै हिमालमा चाहिँ के छ त अत्यधिक चिसो हुने हुनाले त्यहाँको हावापानी, त्यहाँको पारिस्थितिक प्रणालीसँग सर्भाइभ हुन सक्ने खालको बोट बिरुवाहरू कोणधारी होइन, अनि बुट्यान, झाडी आदि रहेको हुन्छ। लामा बाक्ला कपाल भएका जीवजन्तु जस्तै चौरी आदि रहेको हुन्छ। त्यसै गरेर तराईमा चाहिँ पातलो कपाल भएको जीव हात्ती होइन, अनि फराकिलो र ठुलो रुखहरू साल, सिसौँ आदि प्राप्त गर्न सक्छौँ। यो भनेको पारिस्थितिक प्रणाली अनुसारको विविधता हो, ठाउँ अनुसारको फरकपना। भौगोलिक क्षेत्र अनुसार विश्वमा विभिन्न प्रकारका पारिस्थितिक र स्थलीय र जलीय पारिस्थितिक प्रणाली पाइन्छ। नेपालमा समुद्र र मरुभूमि बाहेकको विश्वमा भएका धेरै पारिस्थितिक प्रणाली पाइन्छ।
किनभने नेपालमा विश्वको सबैभन्दा होचो स्थान र विश्वको सबैभन्दा उच्च स्थान नेपालमा नै रहेको छ। जस्तै समुद्र सतहदेखि 60 मिटरदेखि 8848 मिटरको उचाइमा नेपालको भूधरातल फैलिएको छ। त्यही अनुसारको हावापानी छ। तसर्थ नेपाल जैविक विविधताको धनी देश अन्तर्गत मानिन्छ। दोस्रोमा छ वंशाणुको विविधता। अब वंशाणुको विविधता भनेको पैतृक गुणहरू आउने हो यसमा, होइन। पृथ्वीमा पाइने विभिन्न किसिमका जीवजन्तु तथा वनस्पतिहरूमा पैतृक गुणका कारणले केही न केही भिन्नता हुन्छ। उनीहरूको वंशजहरू पुर्खाहरू कस्ता थिए त्यस्तै गुणहरू सन्तानहरूमा आउने हो। जस्तै कुनै मान्छे अग्लो थियो भने त्यसको सन्तानहरू पनि के हुन्छन् त अग्ला हुन्छन्, होचाको होचो नै हुन्छ। अनि कालो गोरो होइन, आफ्नो पुर्खा अनुसार हेरेर तिनीहरूका सन्तानहरू हुन्छन्। त्यो भनेको हाम्रो वंशानुगत विविधता हो। यसरी नयाँ सन्ततिमा आफ्नै के हुन्छ त पुर्खाका गुणहरू आउँछन् र त्यो अनुसारले एउटाभन्दा अर्को फरक हुन्छ। प्रजातिभित्र पनि सम्पूर्ण वंशहरूको समूह, किसिम र फरकलाई वंशानुगत विविधता भनिन्छ। यो जीवहरूको विद्यमान सङ्ख्यामा भर पर्छ, कति सङ्ख्यामा वंशजहरू फरक छ, होइन, त्यो भयो। यसले निश्चित प्रजातिभित्रको भिन्नतालाई बुझाउँछ। जस्तै मानिसमा पनि निग्रो, आर्यन, होइन, मङ्गोलियन आदि के भयो त यसको उदाहरणहरू। अनि तेस्रोमा जान्छौँ हामी प्रजातिगत विविधता। प्रजातिगत विविधता भन्दाखेरि एउटा प्रजाति अर्कोबाट कति फरक छ भन्ने कुरा। जस्तै एउटा प्रजातिको जीवजन्तु र वनस्पति अर्को प्रजातिको जीवजन्तु र वनस्पतिभन्दा बिल्कुलै फरक हुन्छ। जस्तै हामी वनस्पतिमा मात्र हेर्ने हो भने फुल फुल्ने र नफुल्ने मुख्यतया त दुई भागले वर्गीकरण गर्न सक्यौँ। त्यसमा पनि फेरि अझ छुट्याउने हो भने रुख, झाडी, ल्याउ, लेउ, ढुसी, झ्याउ, होइन, आदि हामी फेरि छुट्याउन सक्छौँ। अब त्यसै गरेर जनावरमा जाने हो भने ढाड भएका र नभएका, सूक्ष्मदेखि बहुकोशीयसम्म, एककोशीयदेखि, होइन, जनावरहरू। अनि ढाड भएकाहरूमा पनि माछा, उभयचर, सरीसृप, पन्छी, स्तनधारी आदि वर्गहरू छुट्याउन सक्छौँ, विभिन्न नामहरू दिन सकिन्छ। अनि त्यसै गरी स्तनधारीमा पनि गाई, भैँसी, भेडा, बाख्रा थुप्रै छन्, होइन। जस्तै बाख्रामा पनि के छ त, अझ बाख्राको पनि प्रजाति हेर्ने हो भने त्योभित्र जमुनापारीको सानन, होइन, अनि त्यसै गरेर गाईमा पनि हामी हेर्ने हो भनेपछि जर्सी गाई, अनि त्यसपछि चौरी गाई आदि विभिन्न प्रजातिको यसरी भेट्न सक्छौँ। त्यो भनेको प्रजातिगत विविधता हो। आजको यस सेसनमा हामी यति नै गर्छु। आशा छ कुनै पनि टपिकको परिभाषा राम्ररी थाहा पायो भने त्यसको महत्त्व आदि कुराहरू त बुझिन्छ नै होला। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।